देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, महिला लघुवित्त संस्थाको आइपिओ खुलेको छ र आज म यो भिडियोमा महिला लघुवित्त संस्थाको आइपिओ सम्बन्धी सम्पूर्ण विवरण, यसको वित्तीय अवस्था के कस्तो रहेको छ, यो आइपिओमा कति किता एप्लाई गर्ने र यो आइपिओ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेपछि यसको सुरुको सेयर कारोबार कति हुन सक्छ लगायत यसको कमी कमजोरी के छ, यसको मजबुतीहरू के कस्तो छ, संस्थाको चेयरम्यान र डाइरेक्टर्सहरू को को हुनुहुन्छ लगायत विविध विषयमा चर्चा गर्नेछु। मित्रहरू, सर्वप्रथम त म तपाईहरुलाई यदि यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ। सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाउनुहोला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, भिडियो स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारी पाउनका लागि। महिला लघुवित्त संस्था बनेपा नगरपालिका वार्ड नम्बर 13 साङ्गामा अवस्थित रहेको छ। यसको वेबसाइट रहेको छ www.mlbsl.com.np र यो वेबसाइटमा गएर संस्था सम्बन्धी सम्पूर्ण विवरणहरू तपाईले लिन सक्नुहुनेछ। महिला लघुवित्त संस्था लिमिटेड 2075 साल 6 महिना 22 गते नेपाल राष्ट्र बैङ्कबाट वित्तीय संस्था ऐन 2073 अन्तर्गत डी क्लासको वित्तीय संस्था माइक्रो फाइनेन्सको रूपमा लाइसेन्स प्राप्त गरेको हो र यो संस्थाले 2075 1/1 देखि आफ्नो वित्तीय कारोबार सुरु गरेको छ र यसको केन्द्र कार्यालय काभ्रेमा अवस्थित रहेको छ र महिला लघुवित्त संस्थाले देशको विभिन्न भागमा अवस्थित रहेको आफ्नो शाखा कार्यालयहरूको माध्यमबाट कम आम्दानी भएको र विपन्न वर्गका व्यक्तिहरूको लागि लघुवित्त सेवा प्रदान गर्दै आएको छ। यो आइपिओ जम्मा 4 लाख किताको लागि हो र जम्मा 4 करोड रुपियाँको आइपिओ खुल्या हो र 4 लाख कितामा पनि 5,000 किता संस्थाको कर्मचारीहरूको लागि रिजर्भ गरेर राखिएको छ, 20,000 किता सामूहिक कोषको लागि सुरक्षित गरेर राखिएको छ भने उब्रेको 3,75,000 किता सर्वसाधारणको लागि सेयर निष्कासन हुने हो। यो आइपिओ माघ 30, 2077मा खुल्न गइरहेको छ र यो आइपिओ छिट्टोमा बन्द हुने मिति रहेको छ फागुन 4, 2077। यदि यो फागुन 4, 2077मा फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो फागुन 14, 2077सम्म यसको म्याद थप हुनेछ। यसको बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ र यो आइपिओमा लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। यो आइपिओलाई क्रेडिट रेटिङ ICRA NPIRBB rating प्रदान भएको छ र यो भन्नुको अर्थ moderate risk of default regarding timely services of financial obligation मानिन्छ। समयमा वित्तीय दायित्व पुरा गर्नको लागि जोखिम रहेको जनाउँछ र यो आइपिओ तपाईहरू प्रति सेयर 100 रुपियाँको दरले आवेदन दिन सक्नुहुनेछ र महिला लघुवित्त संस्थाको चेयरम्यानमा मिस्टर तारा कुँवर हुनुहुन्छ भने यसको प्रमुख कार्यकारी अधिकृतमा मिस्टर कृष्ण प्रसाद न्यौपाने हुनुहुन्छ। र यसको क्यापिटल स्ट्रक्चर पुँजीको संरचनाको कुरा गर्नु पर्दाखेरि अधिकृत सेयर पुँजी रहेको छ 20 करोड रुपियाँ र जारी पुँजी रहेको छ 10 करोड रुपियाँ र चुक्ता पुँजी रहेको छ 6 करोड रुपियाँ। र यो आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 10 करोड रुपियाँ पुग्नेछ। हाल कम्पनीको पेड अप क्यापिटल 6 करोड रुपियाँ रहेको छ मित्रहरू र 4 करोड रुपियाँको आइपिओ निष्कासन हुँदैछ र यसले पेड अप क्यापिटल ग्रो हुनेछ र 10 करोड रुपियाँ पुग्नेछ। र आइपिओ निष्कासन पश्चात कम्पनीको share holding ratio promoter to public 60:40 हुनेछ, 60 प्रमोटरको र 40 पब्लिकको हुनेछ। त्यसैगरी यसको financial highlight, main indicator, financial इन्डिकेटरको कुरा गर्नुपर्दाखेरि कम्पनीको नेटवर्थ रहेको छ 313.16 इपिएस प्रति सेयर आम्दानी रहेको छ 57.85। यसको प्रति सेयर आम्दानी एकदमै राम्रो रहेको छ मित्रहरू। कुनै पनि कम्पनीको प्रति सेयर आम्दानी 25 भन्दा धेरै छ भने त्यस्तो कम्पनीलाई एकदमै उत्तम मान्नुपर्ने हुन्छ र महिला लघुवित्त संस्थाको केसमा 57.85 भनेको यो एकदमै हेल्दी फाइनेन्सियल इन्डिकेटर भनेर बुझ्नुपर्ने हुन्छ। र यसको रिजर्भमा 1,27,893.63 रहेको छ। यो म थाउजन्डमा भन्न गइरहेको छु मित्रहरू। त्यसै गरी नेट प्रफिट रहेको छ 34,713.50। यो म थाउजन्डमा भन्न गइरहेको छु, थाउजन्डले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र यो आइपिओमा तपाईहरू कति किता आवेदन दिने र कति पर्न सक्छ एउटा प्रश्न आउँछ मित्रहरू। र यो आइपिओ जम्मा 4 लाख किता 4 करोड रुपियाँको लागि खुलेको हो, जसमा केही संस्थाको कर्मचारीहरूको लागि रिजर्भ गरेर राखिएको छ भने केही सामूहिक कोषको लागि रिजर्भ गरेर राखिएको छ र उब्रेको 3,75,000 किता मात्र सर्वसाधारणले आवेदन दिन सक्नुहुनेछ। र अघिल्लो आइपिओको ट्रेन्ड हेर्ने हो भने, डाटा हेर्ने हो भने भर्खरै खुलेको ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको कुरा गर्नु पर्दाखेरि 14 लाखभन्दा धेरै आवेदनकर्ताले सो आइपिओमा आवेदन दिनुभएको थियो र यो आइपिओमा पनि त्यस्तै प्रकारको आवेदन गएको अवस्थामा निश्चित रूपमा यो आइपिओमा पनि लोटरी नै हुनेछ मित्रहरू, किनभने आइपिओको साइज एकदमै थोरै छ, 3,75,000 मात्र छ। तसर्थ जम्मा 37,500 जना आवेदनकर्ताले 10 किता प्राप्त गर्नुहुनेछ, त्यो पनि लोटरी मार्फत भाग्यमानी आवेदनकर्ताले 10 किता पाउनुहुनेछ। यो आइपिओमा 10 किता एप्लाई गर्न हुन ठिक हुन्छ मित्रहरू। र अर्को प्रश्न आउन सक्छ, यो आइपिओ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेपछि यसको पहिलो सेयर कारोबार कति हुन सक्छ मित्रहरू? नेपाल स्टक एक्सचेन्जको रुल अनुसार संस्थाको करेन्ट फिस्कल इयरको उसको नेटवर्थ कति छ त्यो नै पहिलो सेयर कारोबारको न्यूनतम प्राइस हुन्छ र त्यसलाई 3ले मल्टिप्लाई गरिसकेपछि जुन प्राइस आउँछ त्यो नै म्याक्सिमम ओपनिङ प्राइस हुन्छ। तसर्थ महिला लघुवित्त संस्थाको केसमा आर्थिक वर्ष 2076-77 को नेटवर्थ रहेको छ 313.16। तसर्थ यो कम्पनीको मिनिमम ओपनिङ प्राइस 313 रुपियाँबाट सुरु भएर म्याक्सिमम जुन सुरुको सेयर प्राइस रहेको छ कारोबारको त्यो प्राइस हुनेछ 939 रुपियाँ। मिनिमम 313, म्याक्सिमम 939 रुपियाँ। र यो आइपिओमा तपाईहरू अनलाइन घर बसेर अथवा जुनैसुकै ठाउँमा बसेर मोबाइल मार्फत, कम्प्युटर मार्फत मेरो सेयरको अनलाइन पोर्टलबाट आवेदन दिन सक्नुहुनेछ। र जति पनि सी आस्वा सदस्य ब्याङ्कहरू छ त्यो ब्याङ्कहरूबाट पनि तपाईले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको मेजर स्ट्रेङ्थ शक्तिहरू के के रहेको छ? अपरेसनहरूको पर्याप्त ट्र्याक रेकर्ड, अनुभवी व्यवस्थापन टिमको साथमा नियमन, संस्थागत प्रमोटर फ्रेन्चाइजमा विस्तारद्वारा स्वस्थ पोर्टफोलियो वृद्धि लक्ष्य, भूगोलमा पर्याप्त उपस्थिति, पर्याप्त क्यापिटलाइजेसन प्रोफाइल, उचित सम्पत्ति गुणवत्ता। त्यसैगरी मुख्य चुनौतीहरू के के रहेको छ त? मेजर च्यालेन्जेसहरू, परिवर्तन गरिएको नियमनले भविष्यको नाफा प्रोफाइलमा असर गर्न सक्छ। नेपाली माइक्रो फाइनेन्स क्षेत्रमा क्रेडिट ब्युरोको कम प्रवेश हुनु, कोष मिक्समा निक्षेप कम हुनु, सेयर नियामक वातावरण। लघुवित्त संस्थाले आफ्नो व्यवसाय सेवा वृद्धिको लागि चाल्ने भावी योजना र त्यसको योजनाको प्राप्तिको लागि निम्न रणनीतिहरू रहेको छ। सर्वसाधारणमा प्रारम्भिक सेयर निष्कासन गर्ने, ग्राहकको आवश्यकता अनुरूप नै सेवाहरू उपलब्ध गराउँदै लैजाने, संस्थागत सुशासन, आन्तरिक नियन्त्रण तथा प्रशासकीय सुदृढीकरण विशेष जोड दिने, ऋण रकमको उपयोग उत्पादनशील कार्यमा लगाउनको लागि ऋणीहरूको उद्यमशीलता विकासमा जोड दिने, संस्थाको पुँजी कोष नेपाल राष्ट्र बैङ्क लगायत नियमनकारीको निर्देशन पालना गर्ने गराउने, परम्परागत कारोबार प्रणाली प्रविधियुक्त हुने गरी रूपान्तरण गर्ने कार्यमा नीतिगत व्यवस्था गर्ने, आन्तरिक स्रोत साधनको अधिकतम परिचालन गरी बाह्य स्रोत परिचालन न्यून गर्ने, संस्थागत सुशासन कायम गर्ने, लगानीकर्तालाई उच्चतम प्रतिफल दिलाउनेतर्फ प्रतिबद्ध।
संस्थाले आफ्नो सदस्य तथा कर्मचारीहरूलाई उचित सेवा सुविधा प्रदान गरी संरक्षित समयानुकूल योजनाबद्ध रूपमा संस्थाको कारोबारको स्तरीयतामा वृद्धि गर्ने, समग्र कर्जाको गुणस्तरलाई उच्च स्तरमा राख्ने र कर्जा तथा सापटमा प्राप्त हुने प्रतिफललाई उच्च राख्न कर्जा लगानीमा विविधीकरण गर्ने। प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए बमोजिमको उद्देश्य हासिल गर्नका लागि लघुवित्त कारोबारहरूको विस्तार गर्दै लैजाने। संस्थाको निम्न जोखिमहरू रहेको छ। वित्तीय साधनको अभावबाट हुने जोखिम, कर्जा लगानीमा अप्ठ्यारो पर्ने र निक्षेप रकमको भुक्तानी दिन समस्या पर्ने, कच्चा पदार्थको अभावबाट हुने जोखिम र सो नभएको, उत्पादन वा सेवाको बजारको स्थिति र त्यसमा आउने परिवर्तनबाट हुने जोखिम, नयाँ लघुवित्त संस्थाहरूको प्रवेशबाट उत्पन्न हुने प्रतिस्पर्धाबाट हुन सक्ने जोखिमहरू, लघुवित्त संस्थाले प्रदान गरेको कर्जा तथा सापट खराब कर्जामा परिणत हुन गएमा त्योबाट हुने जोखिमहरू, निक्षेप तथा कर्जाको ब्याजदरमा आउने परिवर्तनबाट हुने जोखिमहरू र आयोजना सम्पन्न हुन ढिलाइ हुने सम्भावना र त्यसबाट हुने मूल्य वृद्धिको जोखिम नभएको, विदेशी विनिमयको जोखिम नभएको, कानुनी प्रक्रियाहरू तथा इजाजत प्राप्त गर्नुपर्ने भए सोबाट पर्न सक्ने अवरोधहरू नभएको। त्यसैगरी अन्तर्राष्ट्रिय बजारमा हुने मन्दीबाट नेपाली बजारमा पर्न सक्ने असरबाट हुन सक्ने आर्थिक जोखिमहरू, पुँजी बजारको अवस्थामा आउने उतार चढावबाट पर्न सक्ने जोखिमहरू, देशको मौद्रिक नीति लगायत नेपाल राष्ट्र बैंकले जारी गर्ने नियम निर्देशनको अप्रत्याशित परिवर्तनबाट सिर्जना हुने सम्भावित जोखिमहरू, देशको वैदेशिक नीतिमा हुन सक्ने परिवर्तनबाट उत्पन्न हुन सक्ने सम्भावित जोखिमहरू, नेपाल सरकार तथा अन्य नियमन निकायहरूको आर्थिक तथा वित्तीय नीति नियममा हुने परिवर्तनबाट सिर्जना हुन सक्ने सम्भावित जोखिमहरू र प्रविधिको परिवर्तनबाट हुन सक्ने जोखिम। प्रविधि सम्बन्धी परिवर्तनबाट वित्तीय संस्थाको सञ्चालन तथा कारोबार प्रणालीमा अप्रत्याशित जोखिम रहनु स्वाभाविक नै छ र वित्तीय संस्थाले प्रयोग गर्ने सफ्टवेयरमा प्रविधिको परिवर्तनबाट आउन सक्ने जोखिम व्यवस्थापन र तथ्याङ्कको सुरक्षा गर्नको लागि डाटा ब्याकअपमा विशेष सतर्कता अपनाइएको छ। र अन्य जोखिममा देशको राजनैतिक अस्थिरताबाट आउन सक्ने जोखिमहरू र देशको आर्थिक अवस्थामा आउने उतार चढावबाट हुन सक्ने जोखिमहरू र यो जोखिम न्यूनीकरण गर्न र व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्थापनको निम्न योजना रहेको छ। लघुवित्त संस्थाको कर्जा तथा लगानी खराब भई हुन सक्ने जोखिमहरूको लागि लघुवित्त संस्थाले कर्जा तथा लगानी जोखिम कोषको व्यवस्था गर्नेछ। लघुवित्त संस्थाले वित्तीय बजारमा हुने प्रतिस्पर्धाको साथै क्षेत्रीयकरण र विश्वव्यापीकरण ग्लोबलाइजेसनको कारणबाट उत्पन्न हुने सक्ने जोखिमहरू न्यूनीकरण गर्नको लागि जनशक्ति विकासमा ध्यान पुर्याउनुको साथै अन्य व्यावसायिक जोखिमहरूबाट सिर्जना हुन सक्ने हानि नोक्सानीको लागि व्यवस्थापन चनाखो भई सम्भावित हानि नोक्सानी कम गर्न सक्षम र प्रतिबद्ध रहेको छ। त्यस्तै अन्य विभिन्न जोखिमहरू न्यूनीकरणको लागि प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली, समयानुसार आधुनिक प्रविधि, स्पष्ट नीति तथा नियमहरूको निर्माण एवं समयानुसार आफ्नो सेवा तथा सुविधाहरूमा परिवर्तन गर्दै लाने लघुवित्त संस्थाको नीति रहेको छ। यो आइपिओ जारी गर्नुको उद्देश्य निम्न प्रकार रहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुरूप कम्तीमा 30% सेयर सर्वसाधारणमा बिक्री गर्नै पर्ने भएको र सोही बमोजिम लघुवित्त संस्थाको प्रबन्ध पत्रमा जारी पुँजीको 40% सेयर सर्वसाधारणमा बिक्री गर्नै पर्ने प्रावधान अनुरूप रु 4 करोड रुपैयाँ सेयर पुँजी सर्वसाधारण नेपाली नागरिकहरूको लागि कर्मचारी र सामूहिक लगानी कोष समेतलाई बिक्री वितरण गरी लघुवित्त संस्थाको जारी पुँजी 10 करोड पुर्याउने। लघुवित्त संस्थाले सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजी व्यवस्था गर्न वित्तीय संस्थाको प्रबन्ध पत्र तथा नियमावली उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न र धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग निम्न प्रकार गरिनेछ। निष्कासनबाट प्राप्त हुने कुल रकमलाई प्रयोग गर्ने तरिका र क्षेत्र सम्बन्धी विवरण र भौतिक पूर्वाधार तथा शाखा विस्तारमा रु 2 करोड, पशुपालन तथा कृषि कर्जामा 50 लाख, खुद्रा व्यापार र सेवा कर्जामा 50 लाख, साना तथा घरेलु उद्योग कर्जामा 1 करोड। यो कम्पनीको सकारात्मक पक्षहरू निम्न प्रकार रहेको छ। बैंकिङ तथा वित्तीय क्षेत्रमा अनुभवी तथा दक्ष व्यवस्थापकहरूद्वारा सञ्चालित ग्राहक सुहाउँदो आकर्षक सेवा तथा कार्यक्रम साथै लघुवित्त संस्थाको परिकल्पना अनुरूप स्थानीय स्तरमा सरल, सुलभ र सहज ढङ्गले आधुनिक तथा प्रविधियुक्त बैंकिङ प्रणालीको विकास गर्न सकेको, आर्थिक, राजनीतिक र प्रतिस्पर्धा बैंकिङ व्यवसाय सुहाउँदो रणनीति अवलम्बन गरी व्यवसाय विस्तार गर्न सफल रहेको, हालको कार्यक्षेत्र तथा जनसमुदायमा वित्तीय संस्थाको राम्रो छवि निर्माण भएको। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।